नभन्ने त एकैचोटि मतलब आएर गड्याङ गुडुङ भइहाल्यो। भइसकेपछि यार त तिमीहरू मतलब चाहिँ यहाँ त रोएकले हुन लाग्यो, के भयो भने त उठाउँ त यहाँ त दिवाल त पुरै मतलब गइसकेको छ होइन, दिवाल गइसक्यो अब के गर्ने, कहाँ हाल्ने यिनलाई भने त्यहाँबाट गाईको गोठो लगेर गयो। गाईको गोठो लगेर गयो त गाईको गोठोमा त्यो टिनै जम्मै उडाइदियो। अब टिन जम्मै उडाएर अब कहाँ जाने? मैले भने अब चाहिँ यसै मर्नु उसै मर्नु छँदैछ, अब त्यो सबैले मतलब त्यसरी मर्नु भएन, बरु एकै ठाउँमा मर्ने ल हिँड भनेर तिनलाई लगेर अनि त्यही कोठामा राखेँ। एकछिनपछि मतलब चाहिँ पछि अलिक शान्त भयो, पछि त मतलब भइयो। तर जे होस् मेरो दुई एक छोरी र उस आमा र यो बच्चा, यी तिनले त मर्नै पर्ने थियो पहिले, तर यो भाग्यले कसरी को भगवान्ले मलाई कहाँबाट हात छोड्यो र बचायो।